Hello guys, welcome back to my YouTube channel and welcome back to new vlog guys है। I hope सबैजना सन्चै मस्त आरामै हुनुहुन्छ होला है। म पनि एकदम मस्त छु है। आज चाहिँ एकदम पानी परेर बवाल भइरहेछ, मौसम सफा भएको थियो, एकछिनमा बादल आइसकेछ, तर पनि फरक पर्नेवाला छैन गाइज है। आज चाहिँ म वाकमा निस्किएको छु गाइज, फेरि कहाँ पुग्छु भन्ने कुरा भिडियोको अन्त्यमा थाहा हुन्छ गाइज है, हेर्दै गर्नुहोस्। यो चाहिँ लुभुको हाइवे गाइज है, साना गाउँबाट लुभु जाने हाइवे गाइज यो। म लुभु बस पार्कमै पुगेर देखाउँछु गाइज है कस्तो छ रमाइलो, बाटोमा के के हुन्छ रमाइलो कुराहरू देखाउँछु यताको हाम्रो साना गाउँको गाइज है। यता चाहिँ काठको उद्योग रहेछ है, खतरा बबाल खालको। यहाँ काँडाको बार लगाएको छ, यहाँ चाहिँ चोरी नहोस् भनेर होला गाइज है, सेफ्टी पर्पज। अब यो चाहिँ फुल देखिराख्नु भएको छ गाइज है। अब यो भर्खर लगाएको छ, धेरै ठुलो भएको छैन रुख। यो भनेको चाहिँ हाम्रो जाकारान्डाको रुख हो गाइज है। यसमा चाहिँ ठुलो भएर फुल फुल्यो भने चाहिँ बबालै अस्तिको भ्लगमा हेरिसक्नु भयो गाइज है। अब यहाँ बाटोमा हेर्नु फर्सी बारी पनि बबाल, ल टक्क लाएर है। ओ my God, मौसम त बबालै भएछ है, फर्सी लगाएर उधुम छ गाइज है। अब यहाँ साना गाउँको फर्सी आयो भने बजारमा फर्सीको भाउ घट्छ गाइज। रमाइलो यस्तो छ आज भोलि साना गाउँतिरको हरिभरि गाइज है। लगभग गर्मी नआएर अहिले चाहिँ बर्खा लाग्न सुरु भइसक्यो, पानी डेली परिरहेछ है। अब तपाईँहरूकोतिर कस्तो छ कमेन्ट हान्नुहोस् गाइज है। यहाँ चाहिँ जाकारान्डाको मुनि आएका चाहिँ म चाहिँ खतरा खालको जाकारान्डाको रुखको मुनि आएँ, बाटोमा भेट्थेँ है। ल हेर्नु यहाँ यस्तो बवाल छ है जाकारान्डाको फुल। ल हेर्नु गाइज, ओ my God, यस्तो बवाल छ रुख यहाँ हेर्नुहोस्। यस जाकारान्डा जता जता छ उतातिर गर्मीको बेला चाहिँ एकदम खतरा बवाल रमाइलो गराउँदो रहेछ गाइज। यसको बास्ना पनि एकदम मिठो आउँछ। फोहोर छ गाइज, खानु हुँदैन, रुखबाट टिपेर खाना चाहिँ मिल्यो है, तर फोहोर चाहिँ नखाउँ गाइज यस्तो है। यो बाटो चाहिँ मेन माथि हाम्रो लाकुरी भन्ज्याङसम्म जान्छ है, लामोटारसम्म चाहिँ यस्तै बाटो फिलिली है गाइज। अब त्यसपछि चाहिँ सानो बाटो छ माथि चाहिँ अलि, त्यही भएर हामी चाहिँ लाकुरी भन्ज्याङको टपमा पनि जानेछौँ गाइज है। म एक दिन सोचिरहेको छु राइडमा जानुपर्छ। त्यहाँबाट चाहिँ मौसम खुलेको यस्तो बेलामा चाहिँ चारैतिर भ्यालीको बवाल भ्यू देखिन्छ गाइज है। जस टपमा भ्यू टावर पनि बनाएको छ। फाइनली गाइज लुभु पुग्यो है। लखर लखर हिँड्दा हिँड्दै यहाँ लुभुको बजार लगभग लगभग एन्ट्री हुन लाग्यो है। यहाँ चाहिँ एकतर्फी बनाएर चाहिँ वान वे बाटो गाइज है, आउँदा उताबाट आउने जाँदा यताबाट, सानो छ बाटो, त्यही भएर यहाँ चाहिँ व्यवस्था गरेको अवस्था रहेछ गाइज। हेर्नुहोस् चारपाङ्ग्रे बाटो डाइभर्ट गरेको रहेछ है। यहाँ चाहिँ हाम्रो मेन लुभुमा चाहिँ यस्तो बजार छ है। ल पिपलकोट चौतारा, यता चाहिँ पसलहरू हुन्छ है, पसल मासु पसल सबै कुरा छ यहाँ। अब बस पार्क पनि देखाउँछु गाइज म के के छ। आइएमए पनि रहेछ है, पैसा पठाउने विदेशबाट पाउने। ल यतातिर यस्तो, यो चाहिँ लुभु बजारको माहौल यस्तो छ है केटा हो। ल हेर्नु, जस बाटो सानो छ है, बाटो सानो भएर चाहिँ यहाँ अलिकति गाह्रो हुन्छ मान्छे हिँड्दा चाहिँ, नभए चाहिँ शीतल ठाउँ। ल हेर्नु टिप्पर आयो है, टिप्पर आएपछि बाटो छोड्नै पर्ने। ल हेर्नु, ओइ एउटा टिप्पर आएपछि बाटो ब्लक भयो गाइज है। ल पुरानो मन्दिरहरू, यो दुईवटा मन्दिरहरू यता पनि रहेछ, यता पनि मन्दिरहरू छ गाइज है। यहाँ चाहिँ भत्किएको बनाउँदैछन्, त्यो चाहिँ बस्ने ठाउँ होला गाइज है। यो चाहिँ माथि ल बिसौनीमा भत्केर यो चाहिँ रिपेयर हुँदैछ। अब यहाँ मन्दिरै मन्दिर हुन्छ गाइज यो एरियामा। अब हामी चाहिँ सिधै लाग्छौँ अगाडितिर। यो बाटो हेर्नु कति सानो छ गाइज है। ला लुभुको चलपल गाइज यस्तो छ, बाइक बनाउने ठाउँ पनि छ है, बाइक एउटा मरेछ। यता चाहिँ आफ्नो बारी कम्पाउन्ड बारेर भिआइपी बस्ती। ल यहाँको हेर्नु माछा हो, जिउँदो माछा पनि रहेछ गाइज। ओहो जिउँदो माछा, धरानी कालो बङ्गुर सबै कुरा पाउँदो रहेछ है। ल हेर्नुहोस् यहाँ घरहरू चाहिँ एकदम पुरानो मोडलको है। त्यसमा चाहिँ अब भुइँचालोले पनि भत्काएन भनेपछि गाइज खत्रै रहेछ बवाल। यहाँ चाहिँ खाल्डो रहेछ गाइज। यस्तै छ रमाइलो है लुभुको बस पार्क। अब लुभुको बस पार्कमा गएर बस पार्कको रमाइलो देखाउँ है। यहाँ चाहिँ मन्दिर रहेछ गाइज है। ल ओ my God, DKG vlogs, DKG vlogs है। ल केटाहरू च्यानलको नाम सोध्दैछ है। ल।
मन्दिर हेरौँ गाइज यहाँ बवाल। ओ my God, यहाँबाट हेरौँ टक्क है। ल हेर्नु बवाल। ओइ अगाडिको फ्रन्ट फेसमा हेर्दा चाहिँ पुरै गोल्डको जस्तो छ है, खतरा सुनै सुनको। यो माथिबाट चाहिँ सर्प जस्तो के बनाएको है, खतरा डिजाइन। अब यहाँ चाहिँ बत्ती बाल्ने ठाउँ रहेछ है, यहाँ चाहिँ बत्ती बाल्छन् होला बेलुकातिर। अब यहाँ पनि सानो मन्दिर। ल गाइस यता पनि मन्दिर है, मन्दिरै मन्दिर। यहाँ तरकारी बजार चलिरहेछ है। अब अगाडितिर जाउँ, फ्यान्सी पसल, सबै कुरा जस हुनुपर्ने कुरा सबै छ गाइस है। बाटो अलि सानो भयो त्यही पनि अब चलिरहेछ काम। यहाँबाट चाहिँ लाखुरी भन्ज्याङ चाहिँ गाइस है 9 किलोमिटर रहेछ है। लाखुरी भन्ज्याङको डिस्टेन्स। ल हेर्नुहोस् गाइस, लाखुरी भन्ज्याङ 9 point K point M point भनेको 9 किलोमिटर नै होला गाइस है, मैले बुझेअनुसार। फुटपाथ पनि बाटो छैन गाइस है, मान्छे हिँड्नलाई स्पेसल बनाएको छैन अहिले। बिस्तारै व्यवस्थापन हुन्छ होला गाइस है। यो भिडियो हालन्जेलसम्म चाहिँ यस्तै छ गाइस है। 5-10 वर्षपछि यो ठाउँ हेर्नुपर्छ गाइस। ओ my God, highway बनाउँछ होला गाइस है। त्यही भएर यो भिडियो चाहिँ राखिराखौँ भनेर मैले चाहिँ यसो नजिकको ठाउँ है, मेमोरीको लागि हुन्छ पछि है। ल होइन, यतातिर चाहिँ खतरा बिल्डिङ छरिसकेको छ है। त मेनमा चाहिँ अझै प्रगति हुन बाँकी छ है। अब यहाँ चाहिँ सानो बाटो भएर अलिकति तनाव छ गाइस है, अरू चाहिँ ठिकै छ। ल यस्तो यस्तो पुरानो डिजाइनको घरहरूमा पसलहरू हुन्छ है, तर यहाँ हिँड्नलाई चाहिँ अलिक जोगेर हिँड्नुपर्छ गाइस है। सानो बाटो छ, सस्सा हान्ने पनि गयो फेरि। ल यहाँ एउटा झिल्के भेटियो। My God, के हो यो? कुकुर हो कि के हो? डुप्लिकेट कुकुर जस्तो है। फाइनली पुग्यो गाइज बस पार्कमा है, मेन अड्डामा पुग्यो। अनि यहाँ तरकारी बजार पनि रहेछ है साथैमा। ल होइन बवाल। यहाँ पनि अब ल सेम लगनखेल जस्तो भाइब्स आयो गाइज है। अब यहाँ हेरौँ, यो भित्र पार्कहरू रहेछ, फुलसुल लगाएको है, दामी व्यवस्था रहेछ। ल ओ my God, यहाँ चाहिँ जे होस् बस पार्कमा भनेपछि तरकारी पनि बेच्न पाउँदो रहेछ गाइज, लुकेर होला सायद है। अनि यस्तै छ टक्क लाएर यतातिर बस पार्कको एरिया स्वाट्ट घुम्ती बनाएको रहेछ गाइज है। घुम्तीनिर लेट भयो ल गाइज। यस्तो बिचमा चाहिँ पार्क जस्तो रहेछ है। यहाँ चाहिँ पिपल बोट चौतारा। ल कस्तो रमाइलो गाइज है, मान्छेहरू लगनखेलको जस्तै यहाँ पनि तरकारी सरकारी बेच्दा रहेछन् गाइज है। ल हेर्नु, अर्ग्यानिक तरकारी आयो रस्ताको माल सस्तामा गाइज है। अलिकति अगाडिसम्म जाउँ गाइज, के के छ चहल पहल यताको हेरौँ। यता मन्दिर रहेछ गाइज है, यता चाहिँ यसो हेरौँ के के रहेछ। ल गाइज, ओ my God, यहाँ पनि बवाल रहेछ है। गोभ्राटेश्वर महादेव भन्ने मन्दिर रहेछ गाइज यहाँ, बवाल शान्त ठाउँ रहेछ यहाँ। ल चारैतिरबाट हेरौँ न एकचोटि सर्लक्क। ल बवाल रहेछ है। ल मन्दिरको अवस्था बवाल। ल यहाँ चाहिँ टक्क हाम्रो नन्दी ब्याल सुनको जस्तो छ गाइज है। यता मन्दिरको भ्यू चाहिँ यस्तै रहेछ, बवाल शीतल शीतल। अब यहाँ चाहिँ पुरै सानो सानो पनि टक्क मन्दिरहरू टन्न रहेछन् है। ल हेर्नु यतातिर टक्क सर्लक्कै आनन्दको ठाउँ रहेछ जे होस्। ल हेर्नु गाइस बवाल। अब यहाँबाट हेरौँ अर्को माथिको बजार। ओ my God, यता चाहिँ तरकारी बजार, यता पनि तरकारी बजार, बवाल लाग्दो रहेछ है। लगभग सेम लगनखेलको जस्तो है। ल हेर्नु, ओहो तरकारी होलसेलमा। पारिपट्टि हेर्दाखेरि अब कपडा पसलहरू के के छ। ल लुभुको बजारको चहल पहल गाइस चाहिँ यस्तै छ। ल हेर्नु लोकल अर्ग्यानिक सागहरू यहाँ चाहिँ बजार बवाल लाग्दो रहेछ है। My God. ल टक्क यहाँ हेर्नु सागै साग बजारमा है, खतरा। म चाहिँ अलि माथिसम्म जान्छु गाई चाहिँ, कतिको रमाइलो छ हेरौँ थोरै भए पनि। ल भाइ चाहिँ माथि चाहिँ अलि बवालै आयो है, पिपल बोट चाहिँ खतरा रहेछ यहाँ। अलि माथि आएको म, यहाँ चाहिँ खतरा छायाको लागि पिपलको रुख बवाल रहेछ गाई चाहिँ। ल हेर्नु यहाँ टक्क यहाँबाट उता घर छ है, घरसँग अट्याच भएर मजाले यहाँ माथिसम्म ठुलो। अनि यहाँ चाहिँ सिसा लगाएको छ गाई चाहिँ टर्निङमा एक्सिडेन्ट नहोस् भनेर क्या। यो चाहिँ अब सिधै हाम्रो लाखुरी भन्ज्याङ गयो बाटो गाई चाहिँ। ल यस्तो छ लुभुको माथिको बजार गाई चाहिँ, लुभुको पुरानो बजार, यो चाहिँ अलि नयाँ बजार गाई चाहिँ। आज भोलिको यस्तो छ माहौल है लुभुमा। जस तलको बजार भन्दा चाहिँ एकदम खुल्ला छ यहाँको चाहिँ। अब बाटो चाहिँ अलिक ठुलो बनाउनु बाँकी नै छ। अब यहाँ साइडमा फुटपाथहरू के के बनाउँछ होला पछि है। अझै घाम लागिरहेछ गाई चाहिँ, म त छिटो आएछु है। यसो हिँड्दाखेरि कति चाँडै पुगिँदो रहेछ, लखर लखर हिँड्दा हिँड्दै है थाहै नहुने कि। लुभुको बजार हेर्दा हेर्दै आज छिटै पुगिने भयो घर। जस धेरै टाढा रहेनछ, खुट्टाले धेरै एक्सर्साइज माग्दो रहेछ गाई चाहिँ। यत्तिको हिँडेको कति छिटो पुगिरहेको कि। अब हेर्नु माथिको बजार चाहिँ यस्तो छ, लुभुको माथिको बजार, ठुलो बजार, नयाँ बजार गाई चाहिँ यो चाहिँ। र यहाँ चाहिँ होलसेलमा आयो, होलसेलमा तरकारी गाई। ल महालक्ष्मी नगरपालिका 8 8मा पर्दो रहेछ, लुभु पऱ्यो गाई चाहिँ यहाँ लुभुको नयाँ बजारको चहल पहल। ल यहाँ चाहिँ अलिक खुल्ला छ गाई चाहिँ बाटो, कस्तो लाग्यो गाइज लुभुको बजार? ल गाइज म चाहिँ अलि माथि आएको है, तल चाहिँ छिटै पुग्यो। अब यहाँ चाहिँ बजार लाग्दो रहेछ साँझको बेलामा, जुत्ता बजार लाग्दो रहेछ है। अनि टक्क लाएर हामी यो मन्दिर जस्तो छ कि है, अब यसो हेरौँ गएर। यहाँ पनि लुगा बजार, तरकारी बजार अनि जुत्ता बजार पनि लाग्दो रहेछ है बाटैमा। अब यहाँ मन्दिर रहेछ है, अब यहाँ गएर हेरौँ गाइज के के रहेछ यहाँ मन्दिर एरिया के के छ है यहाँ। ल यहाँ चाहिँ बस्नुलाई आनन्द, हावा खानलाई। अनि यहाँ चाहिँ मन्दिर पनि रहेछ है। ल यहाँ चाहिँ महालक्ष्मी देग, यता चाहिँ मन्दिरको एरिया रहेछ है। यो चाहिँ टक्क ल मन्दिरको एरिया। यहाँ चाहिँ साइकलको स्टन्ट हान्ने टोलीहरू पनि आउँदो रहेछ। यता चाहिँ बवालै रहेछ गाइज चाहिँ बस्नलाई आनन्द। ल यता पनि यस्तो छ। अब बिचमा चाहिँ यो मन्दिरको एक राउन्ड हानिदिउँ गाइज चाहिँ। मन्दिर चाहिँ धेरै रहेछ गाइज चाहिँ, लुभुमा चाहिँ मन्दिरै मन्दिर है। यता हाम्रो श्री कृष्णजी सुतिराख्नु भएको छ है। ल यहाँबाट मन्दिरको नजारा। यता गएर यो चाहिँ बाहिर मेन रोड भइसक्यो गाइज चाहिँ। तर कति छिटो पुगेको गाइज, म एकैछिनमा पुग्दो रहेछु है। धेरै हिँडेर हो कि गाइज, लखर लखर धेरै हिँड्नु हुने रहेनछ गाइज। ल पारीतिर पनि आज चाहिँ मौसम सफा भएर कस्तो दामी देखिरहेको छ। यो पानीको ट्याङ्की बबाल। यो चाहिँ हामीले पिउने पानी चाहिँ यसरी फिल्टर हुँदो रहेछ गाइज चाहिँ। ल हेर्नुहोस्, त्यहाँबाट सर्लक्क फिल्टर भएर उता जाँदो रहेछ, उता ट्याङ्कीमा गएर फेरि अलि उता ट्याङ्कीमा गाइज। ल यो ठुलो ट्याङ्कीमा तल्लो दोभान खाने पानी आयोजना, तल्लो दोभान खानेपानी आयोजना रहेछ गाइज यो है। महालक्ष्मी नगरपालिका वार्ड नम्बर 8 लुभुमा पर्ने रहेछ गाइज है। ल हेर्नुहोस्, टक्क लाएर हामीले पिउने पानीको प्युरिफाई चाहिँ यसरी गर्दो रहेछ गाइज है, बबाल। अब यताबाट पारीतिरको गाउँको भ्यू चाहिँ यस्तो छ गाइज है। ल हेर्नुहोस् बबाल, अलिकति बादल भएर डिस्टर्ब भयो गाइज है। यहाँ चाहिँ बाख्रा पालन हुँदो रहेछ गाइज है। ल हेर्नुहोस् बाख्रा पालन। फाइनली लुभुको एरिया पनि खाइयो गाइज है, बजार घुम्यो, जस मेन मेन के के कुराहरू छन् हेऱ्यो गाइज है। लुभुको बारेमा छोटो मिठो भिडियो बन्यो गाइज। अब चाहिँ म रनिङ गरेर जानुपर्ने हुन्छ गाइज है। पछाडि गाडी आउँछ, यसरी कुद्ने गाइज, टाप यसरी कुद्नुपर्छ गाइज है, यसरी। ल सिधै भेटौँ गाइज है, अब मेरो एरियामा भेटौँ गाइज, मेरो एरियामा है। ल गाइज हल्का कुदाइ भयो गाइज है, आनन्दले कुदेको त पसिना आउँदो रहेछ। अहिले अलि भयो गाइज है, अहिले चाहिँ अलिकति वाकमा हिँडे जस्तो भयो, पसिना पनि आयो है, हल्का देखिरह्यो होला क्यामेरामा पनि है। म चाहिँ अहिले पुलमा पुगिसकेँ गाइज है, यहाँ गोदावरी खोलाको पुल गाइज यो है। टक्क हेर्न सानो पानी बगिरहेछ है। बर्खामा चाहिँ यहाँ बवाल हुन्छ होला यहाँसम्म है। यसपटक चाहिँ बर्खामा पनि यहाँ खतरा तहल्का देखाउँछु गाइज है, के के हुँदैछ। अनि यहाँ पुल चाहिँ लास्टै खुल्ला रहेछ गाइज है। अनि पारीतिर तरकारी व्यापार पनि हुँदो रहेछ है। पुलमा बसेर टक्क तरकारी बेच्यो, आनन्द है। खुल्ला छ पुलहरू, मान्छे त्यस्तो असर गर्ने खालको व्यापार छैन गाइज है। टायर चाहिँ यस्तो खतरा है, मान्छेभन्दा ठुलो टायर छ, लोड गर्दैछन्। पसिना पसिना आएको चाहिँ आफ्नो एरियातिर लागौँ सिधै। अब चाहिँ पसिना पनि निकालियो। ल हेर्नुहोस्, थोपा थोपाले गागरी भरिन्छ भने जस्तै गाइज दुई चार थोपा निस्क्यो। अब फेरि एकछिन कुद्नुपर्छ गाइज है।
ल गाइज, बाटो चाहिँ यस्तो चिल्लो बवाल छ है, रटटट। अब गाडीहरू आउँदा चाहिँ साइडमा हिँड्नु पऱ्यो है, बाटो एकदम बवाल छ। अब कुद्दा चाहिँ यसरी कुद्ने गाइज, रटटटटटट। अब माइकमा चाहिँ प्याट प्याट आइरह होला आवाज है। म चाहिँ यसरी कुद्छु गाइज। अब एकछिनमा आफ्नो एरियामा पुग्छु अनि भेटौँ गाइज। फाइनली म चाहिँ आफ्नो एरियामा पुगिसकेँ गाइज है, कुद्दा कुद्दै एकदम छिटो पुग्यो है। अब यहाँ चाहिँ हाम्रो साना गाउँको भाटभटेनीको व्यवस्था चाहिँ बवाल छ गाइज है। यो चाहिँ हाम्रो साना गाउँको भाटभटेनी सुपर स्टोर गाइज है, महालक्ष्मी 6 साना गाउँ सिद्धिपुरमा पुग्यो गाइज है आफ्नो एरियामा। अब यो भ्लगलाई चाहिँ यही व्यवस्थापन गर्नुपर्ने हुन्छ गाइज है। अब आफ्नो एरियामा पुगिसक्यो, अब रुमको नजिक नजिक पुगिसकेको गाइज, अब रुम जान्छु म। अनि यो भ्लगलाई चाहिँ यहीँ सकाउँछु। आज कस्तो लाग्यो छोटो मिठो भ्लग कमेन्ट गर्नु होला गाइज है। अनि फेरि नयाँ बवाल भिडियोमा भेटौँला guys. Till then take care, stay safe and see you in the next vlog है त।